झण्डा हाम्रो, नीति कसको? तपाईलाई थाहा छ, हाम्रो राष्ट्रिय सार्वभौमिकता यतिबेला सर्वाधिक खतरामा छ। हामी सधैँ दुई ढुङ्गा बीचको तरुल भन्छौं, तर आज एकजना नेताले राष्ट्रको जग नै विदेशी शक्तिको हातमा सुम्पिने षड्यन्त्र गरिरहेका छन्। ती नेता हुन् केपी शर्मा ओली र त्यो खतरनाक पासो हो चीनको जीएसआई। आज हामी बुझ्नेछौं जीएसआई के हो, यो किन हाम्रो अन्तिम चेतावनी हो र यसमा ओलीको राष्ट्रिय अपराध जस्तो देखिने भूमिकाको कठोर वास्तविकता। जीएसआई विकासको आवरणमा सैन्य जाल। जीएसआई अर्थात् ग्लोबल सिक्युरिटी इनिसिएटिभ चीनद्वारा अघि सारिएको एउटा रणनीतिक भ्रम हो। माथिबाट हेर्दा यो सामूहिक सुरक्षा र स्थायित्व जस्ता गुलिया शब्दहरूको खोल हो, तर यसको भित्री नियत स्पष्ट छ: क्षेत्रीय दबदबा। जीएसआईमा सामेल हुनु भनेको तपाईको सुरक्षा नीति बेजिङको इच्छाअनुसार चल्नु हो। यसले विकास र सहयोगको नाममा मित्र राष्ट्रहरूलाई सैन्य, साइबर र सूचना नियन्त्रणको एउटै डोरीले बाँधेर चीनको भू-राजनीतिक खेलको मोहरा बनाउँछ। यो कुनै सहयोग होइन, यो परनिर्भरताको गहिरो दलदल हो। ओलीको झुक्क्याउने कूटनीति र विश्वासघात। प्रधानमन्त्री केपी ओलीको पछिल्लो चीन भ्रमण सामान्य थिएन। उनको सरकारले लुकाएर, जनतालाई झुक्क्याएर यो जीएसआईको पासोमा नेपाललाई पार्न खोज्यो। किन? के आफ्नै देशको स्वतन्त्र सुरक्षा नीतिमाथि ओलीलाई विश्वास छैन? चीनले नेपाललाई साझेदार भन्नुको अर्थ हो हाम्रो सुरक्षा एजेन्डाको पालना गर्ने अधीनस्थ राष्ट्र। यो कुनै कूटनीति होइन, यो राष्ट्रको आत्मसमर्पण गर्ने दिशामा चालिएको विश्वासघाती कदम हो। जीएसआईमा सामेल भएपछि नेपालको नियति। यदि नेपाल जीएसआईमा सामेल भयो भने यसले ल्याउने भयानक परिणामहरू बुझौं। सुरक्षा नियन्त्रण। नेपालको सेना, प्रहरी र गुप्तचर निकायमाथि चीनको प्रत्यक्ष वा अप्रत्यक्ष रणनीतिक हस्तक्षेप सुरु हुन्छ। सूचनाको मृत्यु। साइबर सुरक्षाको नाममा सम्पूर्ण सरकारी डेटा, नागरिकको सूचना र सञ्चारमाथि चीनको निरन्तर निगरानी रहन्छ। तपाईको डिजिटल गोपनीयता शून्य हुन्छ। कूटनीतिक पतन। हामीले पुस्तौंदेखि अँगाल्दै आएको समदूरीको नीति सधैँका लागि ध्वस्त हुन्छ। हामी एउटा शक्ति केन्द्रको कठपुतली मात्र बन्नेछौँ। सैन्य पासो। नेपालको भूमिमा विदेशी सैन्य अभ्यास र गस्तको ढोका खुल्न सक्छ, जसले आन्तरिक द्वन्द्व र छिमेकीसँगको शत्रुता निम्त्याउँछ। नेपाल सानो मुलुक सशक्त मुलुकको छायामा होइन, उसको पिँजडामा हराउनेछ। जेनजीलाई आह्वान र ओली नेतृत्वलाई प्रश्न। हाम्रो स्वाधीनता कुनै पनि देशको रणनीतिक स्वार्थको लेनदेनको वस्तु होइन। केपी ओलीको नेतृत्वले राष्ट्रहितको सुरक्षामाथि यस्तो असंवेदनशील र गोप्य सम्झौता गर्ने प्रयत्न गर्नु गम्भीर कमजोरी मात्र होइन, यो राष्ट्रिय आत्मसम्मानमाथिको प्रहार हो। यो खतरालाई मौनताले स्वीकार गर्नु अपराध हो। जेनजीलाई हाम्रो आह्वान छ, आवाज उठाउनुहोस्। जीएसआई जस्ता घातक सन्धिलाई अस्वीकार गर्न सरकारलाई बाध्य पार्नुहोस्। नेपाललाई बाह्य हस्तक्षेपको प्रयोगशाला बन्न दिन हुँदैन। याद राख्नुहोस्, आज हामीले यो खतरालाई रोकेनौँ भने भोलिको नेपाल हाम्रा बच्चाहरूको लागि स्वतन्त्र रहने छैन। गोप्य सन्धिले स्वाधीनता मर्छ। हामीलाई होसियारी होइन, अब जवाफदेहिता चाहिन्छ।